त्रिचन्द्र कलेज स्थापना भएको 100 वर्ष पुगेको छ र ठिक त्यति नै वर्ष भएको छ नेपालमा उच्च शिक्षा अध्ययन सुरु भएको। देशका युवा पुस्ताले एक शताब्दीदेखि उच्च शिक्षा हासिल गर्दै आएको यो ऐतिहासिक कलेजको अवस्था भने चिन्ताजनक छ। पुरातात्विक महत्त्व बोकेका भवनहरू जीर्ण छन्। कक्षा कोठा, पुस्तकालय लगायत अन्य भौतिक पूर्वाधार भताभुङ्ग देखिन्छन्। हजारौं विद्यार्थीले पढ्ने शैक्षिक संस्थामा क्यान्टिन छैन। शौचालयको दृश्य हेर्न लायक छैन।
अवस्था त तपाईँले भने जस्तो त छैन होइन। अनि अब देख्नु नै भयो यस्तो छ होइन, सरकारको एउटा इग्नोरेन्स अनि प्रशासनको अव्यवस्था, व्यवस्थापन राम्रो छैन। अर्को विद्यार्थीको भार धेरै भयो, अनि जुन स्किल मेन पावर हुनुपर्ने होइन, शिक्षकहरू आवश्यक रूपमा छैनन्। एकदम धेरै राजनीति हुने, अनावश्यक राजनीति हुने।
कमजोर कलेज व्यवस्थापन, राजनीतिक हस्तक्षेप र क्षमताभन्दा बढी विद्यार्थीको चाप लगायतका कारणले देशको एउटा महत्त्वपूर्ण शैक्षिक संस्था कमजोर बन्दैछ। सुधारका लागि बलिया कदम चाल्न सक्ने सक्षम व्यवस्थापकीय नेतृत्व भएमा त्रिचन्द्रलाई अझै पनि आकर्षक कलेजको रूपमा कायम राखिरहन सक्ने सम्भावना देखिन्छ।
कुरो के छ भने यो बिल्डिङ नबन्नुमा मुख्य कारण के छ भने सबभन्दा फन्ड नै जेनेरेट गर्न नसकेर हो। एक सालमा हामीले 6000 रुपियाँमा साइन्स ग्रेजुएट्सहरूलाई पढाइरहेका छौँ। त्यही फन्डबाट हामीहरूले यत्रो लेबोरेटरीको खर्च चाहिँ धान्नु परेको छ। अब युनिभर्सिटीले र गभर्मेन्टले ग्रान्ट दिने कुरा पनि कस्तो छ भनेपछि अब 16 करोड त युनिभर्सिटी टोटल युनिभर्सिटीमा विकास निर्माणको लागि 16 करोड हुन्छ। 60वटा क्याम्पसहरूलाई बाँड्दाखेरि त 75-76 लाख चाहिँ हुने भयो भनेपछि यत्रो क्याम्पसमा नयाँ बिल्डिङको चाहिँ त्यसले सम्भावना चाहिँ हुन सक्दैन। अहिलेको आर्थिक युगमा सामान्य मर्मतभरि अब गर्न गरिएको छ। नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भनेपछि हामीहरूले यति सस्तो फीमा यत्रो साइन्स देशका साइन्स ग्रेजुएटहरूलाई चाहिँ पढाइराखेका छौँ, त्यो त राष्ट्रको पनि त जिम्मेदारीभित्रको कुरा पर्छ नि त। युनिभर्सिटीमा पनि फन्ड चाहिँ छैन। अब विद्यार्थीको हामीले नोमिनल फी चाहिँ लिएका छौँ, त्यसमा लेबोरेटरीको खर्च चाहिँ धेरै छ। जति कन्दराबाट आए पनि 6500 त धेरै कम भयो नि त। सालभरिको 6500 भनेपछि त यो जमानामा त कुनै फी होइन। जस्तै हामी कहाँ यत्रो केमिकलहरू त्यतिहरू पानीमा बगाउँछौँ हामीहरूले, अब एउटै 100 ग्रामकैले 50,000 पर्ने केमिकल पनि हुन्छ होइन। अब त्यसले त्यो त ती कुराहरू त अब धेरै कम भयो नि होइन। गरिब छन् भनेपछि त 20% त हामीले दिएकै छौँ नि त गरिब मान्छेहरूलाई।
अहिले 11,500 विद्यार्थी यहाँ पढ्छन् भने 150 लेक्चरर अध्यापन गर्छन् र करिब 132 कर्मचारी यहाँ कार्यरत छन्। नियमित व्यवस्थापन र भौतिक पूर्वाधारमा व्यापक सुधार, राजनीतिक हस्तक्षेपको अन्त्य गरी स्वतन्त्र रूपमा शैक्षिक गतिविधि सुचारू गर्न सके राजधानीको मुटुमै रहेको यो ऐतिहासिक कलेज देशकै एक आकर्षणको केन्द्र रहिरहनेछ।